क्लास 8। आज पनि तपाईँहरू सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज मैले क्लास 8 को सेटबाट सेट क्वेसन्सहरू लिएर आएको छु है। हजुरहरूले क्लास 8 को लागि लाइभ क्लास गर्नुहोस् भनेर भनिरहनु भएको छ। मेरो अलिकति टाइम नमिलेको कारणले चाहिँ मैले लाइभ क्लास लिन नभ्याएको हो हैन। म अब टाइम मिलाएर चाहिँ हजुरहरूलाई इन्फर्म गर्ने नै छु है। अहिले चाहिँ मैले त्यही भएर सेटको प्र्याक्टिसको लागि मैले क्वेसन लिएर आएको छु। आज चाहिँ मैले क्वेसन नम्बर 1, सेटको क्वेसन नम्बर 1 कसरी गर्न सकिन्छ भनेर म डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू पनि गरिदिन्छु र कन्सेप्टहरू पनि बुझाइदिन्छु। अन्त्यसम्म यो भिडियो हेर्नुहोला। अब क्वेसन नम्बर 1 मा जहिले पनि सेटको क्वेसन आउँछ है, च्याप्टर पनि सेटबाटै आउँछ है। सेट च्याप्टरबाट चाहिँ क्वेसनहरू आउने गर्छ क्वेसन नम्बर 1 मा है। यसले चाहिँ क्यारी गर्छ I think, पक्नु है, 1 2 3 मार्क्स। यो क्वेसन नम्बर 1 ले चाहिँ क्यारी गर्छ 3 मार्क्सको है। हजुरले यो 1 नम्बर गर्न जान्नुभयो भने चाहिँ हजुरको इक्जाममा 3 मार्क्स कतै पनि जाँदैन। त्यही भएर एकदम ध्यान दिएर हेर्नु होला। एकदम इजी पनि हो है, 3 मार्क्स पाउनको लागि एकदम इजी हो। अब यसको लागि चाहिँ सेट च्याप्टरमा हामीलाई दुई तिनवटा डिफिनेसन पढ्नुपर्ने हुन्छ है। Define subset, define proper subset र डिफाइन इम्प्रोपर सबसेट। अब पहिला सुरु सेट भनेको के हो म बुझाइदिन्छु है। सेट भनेको group of something or anything है। Equal to 2 or more than 2। एउटा मात्र कहिले पनि सेट हुँदैन, एउटा मात्र कहिले पनि सेट हुँदैन, कि त दुईटा चाहिन्छ कि त दुईभन्दा बेसी चाहिन्छ सेट बन्नको लागि। जस्तै सेट अफ गर्ल्स अथवा टल गर्ल्स हैन, set of short girls, set of white boys, black boys हैन, त्योलाई चाहिँ हामी सेट भन्छौँ हैन। Set of fruits, set of musical instrument, जुन चाहिँ दुई अथवा दुईभन्दा धेरै हुनु पर्यो। अब set of even number, set of odd number है, त्यसलाई चाहिँ हामी सेट भन्छौँ। अब सेटको विभिन्न अरू टर्महरू छन्, जस्तै सबसेट भन्ने छ। अब सेटका अरू सेटका जस्तै म एउटा इक्जाम्पल दिन्छु। एउटा सेट ए चाहिँ 2 4 6 छ, यो चाहिँ सेट अफ इभन नम्बर भयो नि हैन। यो सेटको सबसेट भनेर चाहिँ यसबाट कति बनाउन सकिन्छ, कतिवटा सबसेटहरू बनाउन सकिन्छ। जस्तै कस्तो हुन्छ भन्दाखेरि यो 2 पनि बनाउन सकियो, एउटा 4 पनि बनाउन सकियो, 6 पनि बनाउन सकियो, 2 4 पनि बनाउन सकियो। यसलाई चाहिँ कतिचोटि टुक्राउन सकिन्छ त है, त्यो चाहिँ 2 6 पनि बनाउन सकियो, अर्को एचमा 2 4 6 पनि हुन्छ। यही पनि अर्को सेट बन्छ है, यही क्वेसन पनि अर्को सेट बन्छ। एउटा एउटा एलिमेन्ट लिएर पनि सबसेट बनाउन सकियो, दुईटा दुईटा एलिमेन्ट्स लिएर पनि सबसेट बनाउन सकियो, तिनवटा छ तिनटै लिएर पनि सबसेट बनाउन सकियो। तर एउटा कुरा याद गर्ने कि 2 4 6 लेखिसकेपछि 6 4 2 चाहिँ हाम्रो त्यो बनाउनु मिल्दैन, यो भन्नु र त्यो भन्नु एउटै हुन्छ है हाम्रो। यो चाहिँ सबसेटहरू भयो। सबसेटको डेफिनेसन भनेको त अब subset of is a set that contain some or all element of the other set भनेको है। कुनै कुनै पनि लिन सकिन्छ अथवा सबै पनि लिन सकिन्छ, त्यो चाहिँ हाम्रो सबसेट, सेटको सबसेट, ठिक छ। सेट पछि सबसेट आउँछ है हाम्रो। जस्तै सेटको सबसेट बनाउन मिल्छ है। अब सबसेट पनि दुई तरिकाको हुन्छ। मेन बुझ्नुपर्ने भनेकै प्रपर र इम्प्रोपर बुझ्नुपर्ने हो है। सबसेट पनि कति थरीको हुन्छ? दुई थरीको हुन्छ। एउटा प्रपर सबसेट हुन्छ, एउटा इम्प्रोपर सबसेट हुन्छ है। अब प्रपर सबसेट भनेको के हो, इम्प्रोपर सबसेट भनेको के हो म भनिदिन्छु है। प्रपर सबसेट भनेको हो जस्तै अघि मैले लेखेँ नि, जस्तै एउटा सेट बनाऊँ 1 र 2 को, यो सेटबाट जतिवटा सबसेटहरू बन्न सक्छन् है। अब एउटा बनाऊँ 1, एउटा बनाऊँ 2, एउटा बनाऊँ 1 2, योभन्दा बेसी त बन्न सक्दैन। अब ठ्याक्कै क्वेसन जस्तो छ एन्सर त्यही सबसेट त्यही भयो भने यो चाहिँ इम्प्रोपर हुन्छ, सेम डिट्टो चाहिँ। त्यो बाहेकको जति पनि हुन्छ नि, जति पनि हुन्छ त्यो चाहिँ के हुन्छ, प्रपर सबसेट हुन्छ। सेम चाहिँ हाम्रो इम्प्रोपर सबसेट हुन्छ, जस्तो क्वेसन त्यस्तै सबसेट हो भने चाहिँ इम्प्रोपर सबसेट। र त्यो बाहेकको जुन चाहिँ दुईटा एलिमेन्ट कन्टेन गरेको छ, एउटा एउटा एलिमेन्ट कन्टेन गरेको चाहिँ के भयो, प्रपर। अथवा तिनवटा एलिमेन्ट कन्टेन गरेको भए एउटा र दुईटा एलिमेन्ट कन्टेन गरेको सबसेटहरू प्रपर तिनटै एलिमेन्ट कन्टेन गरेको इम्प्रोपर, किन भन्दाखेरि तिनटै लेखिसकेपछि त्यही एउटा मात्र बनाउनु मिल्छ, अरू बनाउनु मिल्दैन है त। यो इम्प्रोपर, यो सरी, यो प्रपर, यो चाहिँ इम्प्रोपर, बुझ्यो? प्रपर भनेको चाहिँ क्वेसन डिटो बाहेकको अरू सबै। जस्तै अझै डिटेलली जानको लागि म अर्को एउटा दिन्छु। जस्तै एबिसी भन्ने एउटा सेट छ, त्यहाँबाट मैले ए एउटा सबसेट बनाएँ, बी एउटा बनाएँ, सी एउटा बनाएँ, अर्को एबी पनि बनाएँ, अरू पनि बन्छ, अनि अर्को सबै एबिसी बनाएँ, ठिक छ? यो जस्तो क्वेसन त्यस्तै सबसेट बनाएँ। सेटको नाम चाहिँ फरक हुनुपर्छ है। नाम फरक भएन भने फेरि त्यही क्वेसनै भयो नि त, हो किन? अब यो डिट्टो भएको चाहिँ इम्प्रोपर। जहिले पनि जुनै पनि सेटको पनि इम्प्रोपर सबसेट चाहिँ एउटा मात्र हुन्छ, जुन चाहिँ सेम एज the question है। अनि अरू जति पनि बाँकी रहेको सबसेटहरू हुन्छ, त्यो सबै improper subset. Define proper subset र डिफाइन इम्प्रोपर सबसेटमा जाउँ है त। अब यहीँ भनेकै जस्तो, मैले यहाँ भनेकै जस्तो त्यही नै हो। प्रपर सबसेट भनेको चाहिँ सबै सम अफ the elements लिन्छन्। जस्तै एउटा नि पर्न सक्छ, दुईवटा नि पर्न सक्छ, तर ओरिजिनल जे हो क्वेसनमा त्यो चाहिँ कहिले पनि पर्न सक्दैन प्रपर सबसेटमा, ठिक छ? अब इम्प्रोपरमा चाहिँ अरू कुनै पनि पर्दैन, क्वेसन जस्तो हो त्यस्तै सबसेट, डिट्टो सेम। के भनेको छ? That is identical to the original set भनेको चाहिँ ठ्याक्क आइडेन्टिकल भनेको एउटै हुनु पर्यो। एउटै सबसेटलाई चाहिँ हामी के भन्छौँ? इम्प्रोपर सबसेट भन्छौँ। यो डिफिनेसन चाहिँ कन्ठ गर्नु होला, क्वेसनमा सोधिरहन्छ है, डिफाइन प्रपर, डिफाइन इम्प्रोपर भनेर 1 मार्क्समा आउँछ, एकदम इम्पोर्टेन्ट छ है। अब यति बुझिसकेपछि, इम्प्रोपर र प्रपर बुझिसकेपछि म एउटा क्वेसन गराइदिन्छु है। बुझ्नुभयो नि इम्प्रोपर र प्रपर? अब एउटा क्वेसन यहाँनिर छ है, यो मैले सेट बुकबाट लिएको क्वेसन हो है। अब यसरी भेन डायग्राम दिएको हुन्छ एउटा। भेन डायग्राम दिएपछि ए नम्बरमा डिफाइन प्रपर सबसेट बनाएको छ। अब यो 1 मार्क्स यसले कन्टेन गर्छ भनिसकेपछि यो कण्ठ हुनु पर्यो, कण्ठ गर्नुहोस् है। एकचोटि कण्ठ गरेपछि हजुरहरूले कहिले पनि बिर्सिनु पनि हुन्न, फाइनलसम्म पनि याद हुन्छ र फाइनलमा पनि काम लाग्छ, एकदमै इम्पोर्टेन्ट हो है। अब यो डिफिनेसन हजुरले त्यहाँबाट लेख्नुहोस्। अब बी नम्बरमा जाउँ है। Write the improper subset of L भनेको छ। अब बीको एन्सरमा इम्प्रोपर सबसेट अफ एल भनेको छ। अब इम्प्रोपर सबसेट अफ एल कसरी गर्न सकिन्छ त? एलमा के के छ? एबिसी हो। यो एल एउटा गोलो हेरौँ त, यो एल सेट हो नि। यो सेटको एलिमेन्टहरू के छ? यो पनि एलकै हो, एबिसी। यो ए चाहिँ एमको पनि हो, एलको पनि हो। हामी एल लिँदाखेरि ए पनि लिन्छौँ, एम लिँदा नि ए लिन्छौँ है। अहिले चाहिँ हामीलाई यल मात्र चाहियो भएर हामी यललाई मात्र हेर्छौँ, एबिसी छ। अब यसको इम्प्रोपर सबसेट भनेको के हुने भयो? एबिसी हुने भयो, ठिक छ? यतिको यति गऱ्यो भने 1 मार्क्स आउँछ है। बुझ्यो? इम्प्रोपर सबसेट चाहिँ एबिसी। अनि मैले अर्को कुरा नि भनेको छु, इम्प्रोपर सबसेट जहिले पनि जुनै सेटको पनि एउटा मात्र हुन्छ भनेपछि यति मात्र एन्सर भयो, ठिक छ? अब सी नम्बरमा जाउँ है। If E, I, O, U are the only members of set M, अब सेट एमको मेम्बर्स के के छ यहाँ टिपौँ है। ए, ई, I, O, U छ हो। ए, ई, I, O, U छ एमको मेम्बर्स है। यदि ई, I, O, you यति मात्र एमको मेम्बर भएको भए, यो ए एमको मेम्बर नभएको भए, what type of set are L and M, write with reasons भनेको छ। अब यो ए एलको मात्र, अहिले किन जोडिरहेको हो यो दुइटा भन्दा योसँग पनि ए छ, योसँग पनि ए छ, हो कि? अब यो ए एलको मात्र हुने भएपछि यो त छुट्टै छुट्टै भयो नि, हो कि? एलएसी हुने भयो यसको, सरी, बिएसी हुने भयो यसको, यसको आइयुइओ हुने भयो। यो सेम छ त? यो दुइटामा कुनै पनि एलिमेन्ट छैन भनेपछि यो छुट्टै छुट्टै सेट हुने भयो भनेपछि डिसजोइन्ट सेट्स भन्छौँ यसलाई। हामी के भन्छौँ? Disjoint sets. छुट्टै छुट्टै, कुनै पनि एलिमेन्ट कमन भएन त्यो सेटमा भन्यो भने हामी यसलाई डिसजोइन्ट भन्छौँ। यसरी एलिमेन्ट कमन छ र यसरी बनेको सेट छ भने यसलाई हामी ओभरल्यापिङ भन्छौँ, ओभरल्यापिङ सेट। बुझ्यो? अब एमको एलिमेन्ट यति मात्र भयो भने त्यो सेट कस्तो हुने भयो त? डिसजोइन्ट सेट हुने भयो नि त है, डिसजोइन्ट सेट। अब यति मात्र लेखेर हाम्रो एन्सर पुग्दैन, किन भन्दाखेरि रिजन पनि सोधेको छ। राइट विथ रिजन भनेको छ। के रिजन हुन्छ त भन्दा अब यिनीहरूसँग कमन एलिमेन्ट नभएर डिसजोइन्ट भएको हो नि त।
Set L and set M have no common element. ठिक छ? डिसजोइन्ट सेट किन भएको? कमन इलिमेन्ट नभएर चाहिँ यो डिसजोइन्ट भयो। किन? EIOU मात्र एमको सेट बन्ने भएपछि। ठिक छ? यो बुझिरहेछ? अब म अर्को क्वेसन गरिदिन्छु है त। अब मैले अर्को क्वेसन लिएर आएको छु है। त्यो प्याटर्नको क्वेसनहरू हजुर प्र्याक्टिस गर्नुहोस् है। त्यस्तो प्याटर्नहरू जस्तै डिफाइन इम्प्रोपर भने पनि छ, डिफाइन सबसेट भने पनि छ र तलपट्टि सेम क्वेसन भएको प्याटर्न चाहिँ मैले लिएर आइनँ। अब अर्को प्याटर्नको क्वेसन लिएर आएको छु, त्यो गरौँ है त। अब यसमा चाहिँ यो माथिको ए नम्बरकोले 2 मार्क्स कन्टेन गर्छ, तलकोले 1 मार्क्स यसरी कन्टेन गर्छ। दुईटा मात्र, अघि चाहिँ तिनवटा क्वेसन थियो, अहिले चाहिँ दुईटा मात्र क्वेसन छ, तर यो 1 मार्क्स, यो 1 नम्बरले कन्टेन गर्ने भनेकै 3 मार्क्स हो है त। अब के भनेको छ यसमा चाहिँ सेटको नाम दियो, सेट के दियो? ए र बी, ए बी, डी सेटको इलिमेन्ट एबी छ भनौँ है। अब write all the possible subset. अब यो यहाँ याद गरौँ है, हामीलाई यहाँ प्रपर पनि भनेको छैन, इम्प्रोपर पनि भनेको छैन, बस के भन्यो? सबसेट्स भन्यो। सबसेट्स भनिसकेपछि हामीले प्रपर पनि बनाउनु पर्छ, इम्प्रोपर पनि बनाउनु पर्छ, जतिवटा बन्न सक्छ त्यतिवटा बनाउनु पर्छ है। अब कसरी बनाउने भन्दाखेरि पहिला यो यहाँ जुन सेटको नाम छ नि त्यो सेटको नाम चाहिँ फेरि रिपिट नगरौँ है। मैले ए राखेँ, एउटा फर्स्ट एलिमेन्ट लिउँ, फेरि बी राखेँ, सेकेन्ड लिउँ, पहिला एउटा एउटा लिँदै जाउँ, ठिक छ। अनि त्यसपछि दुईवटा लिउँ, सिद्धियो है। अब कुनै बेला तिनवटा दिए बेला दुईवटा दुईवटा पनि बनाउन सकिन्छ नि। यति एलिमेन्ट, यति सबसेटहरू बन्दो रहेछ यसबाट। अब अर्को एउटा चाहिँ हामी खाली सेट पनि बनाउँछौँ, एउटा के बनाउँछौँ? खाली सबसेट पनि बनाउँछौँ है। हामीलाई खाली सबसेट पनि बनाउनु पर्छ एउटा चाहिँ। कतिवटा भयो? चारवटा भयो, ठिक छ। यति बनाउने हो। यति बनाउनु भयो भने हजुरहरूलाई के मार्क्स? 2 मार्क्स पाउनुहुन्छ, ठिक छ। अब बी नम्बरमा distinguish the proper and improper subset from this subset भनेको छ। अब यो जति पनि बनाएको सबसेटहरू छ त्यो सबसेटबाट प्रपर र इम्प्रोपर सबसेट छुट्याऊ भनेको छ है। अब यो चाहिँ बी नम्बरको एन्सर। अब प्रपर सबसेट लेखौँ र अर्को इम्प्रोपर सबसेट लेखौँ। अब इम्प्रोपरमा मैले के भनेको थिएँ, जस्तो क्वेसन हो त्यस्तै भयो भने त्यो इम्प्रोपर सबसेट हुन्छ भनेको थिएँ। भनेपछि यो सेट चाहिँ के भयो? इम्प्रोपर भयो। सी इक्वल्स टु एबी, यो सबसेट चाहिँ इम्प्रोपर सबसेट भयो। अब बाँकी रहेको जति पनि सबसेटहरू छ त्यो चाहिँ केमा जान्छ भने प्रपर सबसेटमा जान्छ। ल अब यता हेर्नुहोस् त, तपाईँहरूले एउटा गर्न जाने भने बी नम्बरमा गर्न जानुहुन्छ कि हुँदैन रहेछ त? सेम हो नि, प्रपर र इम्प्रोपर छुट्याइदियो बस। यति गर्दा साथै हाम्रो कति मार्क्स आउँछ? 3 मार्क्स आउँछ है। अब अर्को प्याटर्नको क्वेसन फेरि एकचोटि लिएर आउँछु है। अब फेरि अर्को प्याटर्नको क्वेसन लिएर आएको छु है त। अब अर्को प्याटर्नको क्वेसनमा चाहिँ 5वटा क्वेसन छ है। यो चाहिँ 5 मार्क्सको, कुनै कुनै बेलामा सेटबाट 5 मार्क्सको क्वेसन पनि आउने रहेछ है। कति मार्क्सको क्वेसन? 5 मार्क्सको, ठिक छ। अब यो अघिभन्दा अलिकति डिफ्रेन्ट खालको छ, त्यो भएर एकदम ध्यान दिएर हेरौँ है। अब यो क्वेसन्सहरू भयो, म यहाँबाट सुरु गर्छु है। फर्स्टमा क्वेसन बुझौँ है। इक्जाममा जहिले पनि गर्ने बेलामा नातिकन क्वेसन पढौँ। तपाईँले एकचोटि बुझ्दा, एकचोटि पढ्दा बुझ्नु भएन भने दुईचोटि पढ्नुहोस्, दुईचोटि पढ्दा बुझ्नु भएन भने तिनचोटि पढ्नुहोस् है। तर पहिला मिस्टेक गरिसकेपछि छिटो छिटो पढेर मिस्टेक गरेर काटेर गर्नुभन्दा त्यसरी पढेको राम्रो हुन्छ, हाम्रो टाइम पनि बच्छ है त। अब क्वेसन पढ्दा पहिलो सुरु नै एकदम ध्यान दिएर पढ्ने कि दोस्रोचोटि पढ्नु नपरोस्, ठिक छ। अब के भनेको छ, study the Venn diagram. Venn diagram त्यहाँ दिएको छ है। Given along and answer the following questions भनेको छ। भेन डायग्राम हेर्नुहोस्, बुझ्नुहोस् र यहाँ क्वेसन छ त्यसको एन्सर दिनुहोस् भनेको छ है। अब भेन डायग्राम हेरौँ, ओभरल्यापिङ छ र नम्बरहरू दिएको छ, ठिक छ। अब ए नम्बरको क्वेसनमा के भनेको छ, identify whether the set M and N are the disjoint or overlapping भनेको छ। अब यम र यन यो दुईटा सेट चाहिँ ओभरल्याप भएर बसेको छ कि डिसजोइन्ट भएर बसेको छ भनेर क्वेसनले सोध्यो। के भएर बसेको छ? ओभरल्याप भएर बसेको छ। मैले अघि पनि भने यसो बनेर यो दुईटा यसरी कम्बाइन भएर बनेको सेटलाई चाहिँ ओभरल्यापिङ सेट भनेको थिएँ नि होइन। भनेपछि ए को answer the set M and N are Overlapping set. यति बुझ्नुभयो भने तपाईँको 1 मार्क्स कन्टेन्ट गर्यो है, एकदमै इजी छ है। अब बी नम्बरमा जाउँ। Write the improper subset of set M भनेको छ। अब सेट एम को मात्र के लेख्नु पर्यो? इम्प्रोपर सबसेट। एकदम ध्यान दिएर है, फेरि सबसेट देख्ने बित्तिकै ड्याङ्कै ड्याङ सबसेट बनाउन थाल्ने होइन है। इम्प्रोपर भनेको छ कि प्रपर भनेको छ कि एकदम ध्यान दिएर हेर्नु पर्यो। अब improper subset of M भनेको के हुन्छ त? सबै जे जे क्वेसनमा छ, एउटा यो एम को गोलोभित्र जति पनि छ त्यो सबै इम्प्रोपर हो, तर सिरियल वाइज लेख्ने है। 3, 6, 9, 12, 15, यो चाहिँ के भयो? इम्प्रोपर सबसेट अफ एम। ठिक छ। अब सबै बनाइरहनु पर्ने, यति गऱ्यो भने तपाईँले फेरि 1 मार्क्स पाउनुभयो। ठिक छ। अब सी नम्बरमा जाउँ। सी नम्बरमा के भनेको छ? Write the proper subset of N है। अब हामीले प्रपर सबसेट त धेरै बनाउन सकिन्छ, इम्प्रोपर जस्तो एउटा मात्र बनाउने होइन, हो कि होइन? अब यसको मार्क्स कति हो त? यसको मार्क्स 1 मार्क्सको क्वेसन सोधे हो यसलाई। ठिक छ। कति मार्क्सको? 1 मार्क्सको। मार्क्स हेरेर एन्सर लेख्नु पर्यो। अब 2 मार्क्सको सोधेको भए हामीले प्रपर सेट दुईटादेखि तिनवटा अथवा चारवटा बनाइदिनु पर्थ्यो, होइन? अब 1 मार्क्समा सोधेको भएर हामी एउटा मात्र प्रपर सेट बनाइदिन्छौँ एनको। अब प्रपर सबसेट अफ, मैले यहाँ सबसेटलाई सेट पनि भनेर भनिरह होला है, हजुरहरू बुझ्नु ल। प्रपर सबसेट अफ एन कसरी बनाउन सक्यो त? यति सबै इलिमेन्ट छ, चारवटा छ, यो चारवटाबाट जुन लिएर जसरी बनाए पनि हुन्छ ल। अब के बनाउन सक्यो? म 6 र 12 मात्र बनाउन पनि सक्यो, 6 र 18 मात्र पनि बनाउन सक्यो, 12 र 24 मात्र पनि बनाउन सक्यो, होइन? म चाहिँ अहिलेको लागि 6 र 18 एउटा बनाइदिन्छु, ठिक छ? यो चाहिँ यो एन सेटको के भयो? प्रपर सबसेट भयो, होइन? म 12 र 24 बनाउँछु भन्न पनि पाइयो, ठिक छ? अब डी नम्बरमा जाउँ। What is the set of common element in set M and N भनेको छ। अब कमन इलिमेन्ट के हो एम र एन को भनेको छ है। डी नम्बरमा common element in set M and N equals to के कमन छ? 6 र 12। यो 6, यो एम को गोलो घुमाउँदा पनि 6 र 12 पर्छ, एन को गोलो घुमाउँदा पनि 6 र 12 पर्छ। त्यही भएर के कमन इलिमेन्ट भयो? 6 र 12, ठिक छ। अब ई नम्बरमा जाउँ। ई नम्बरमा के भन्यो? Which elements from the set M need to remove in order to make set M and N disjoint भनेको छ। अब कुन चाहिँ इलिमेन्ट सेट एमबाट हटाउनु पर्यो, के भनेको छ? हटाउनु पर्यो ताकि यो दुईटा सेट चाहिँ डिसजोइन्ट हुन्छ भनेर भनेको छ है। अब त्यसको लागि यो एमबाट, एकदम बुझ्ने है यो क्वेसन, यो एमबाट 6 र 12 मैले हटाइदिएँ भने अथवा 6 र 12 मैले एनलाई मात्र दिएर एम यति मात्र बनाएँ भने यो डिसजोइन्ट भयो कि भएन? 6 र 12 हटाउने बित्तिकै यिनीहरू त छुट्यो कि छुट्टेन? छुट्यो भनेपछि 6 and 12 should be removed, ठिक छ। यसरी चाहिँ एबिसिडी गर्न सकिन्छ। हजुरले यसरी 5 मार्क्स पाउन सक्नुहुन्छ है। अब अर्को प्याटर्नको क्वेसन हेरौँ है। यो चाहिँ अघि गरेकोहरूभन्दा अलिकति डिफ्रेन्ट खालको छ है। फर्स्टमा के दिएको छ? You equals to, अब यो देख्ने बित्तिकै स्टुडेन्टहरू कन्फ्युज हुन्छन् है, के दिएको होला भन्ने कुरो। अब यसलाई हामी कसरी पढ्छौँ म्याथमेटिकल टर्ममा म भन्छु है। X such that x belongs to N, comma x is lesser than or equals to 10 भनेको छ है। यसलाई लेख्ने हो भने x such that x is belongs to N, x is lesser than or equal to 10 भनेको छ है। यो भनेको n भनेको नेचुरल नम्बर हो। नेचुरल नम्बर भनेको 1, 2, 3, 4, 5, 6, हामीले नेचुरली काउन्ट गर्ने नम्बरलाई नेचुरल नम्बर भन्छौँ। X चाहिँ नेचुरल नम्बर हो, 10 भन्दा सानो र 10 सँग बराबर भनेपछि 10 सम्मका नेचुरल नम्बर चाहिँ नम्बर अफ you रहेछन् है। 10 भन्दा यो गरिसकेपछि यो मात्र गरे भए हामी नेचुरल नम्बर 9 सम्म लेख्थ्यौँ, तल इक्वल्स टु पनि दिइसकेपछि 10 सम्म लेख्छौँ, ठिक छ। यति डिफ्रेन्सेस छ यतिमा। Is a universal set यो भयो।
And A, B are its subset. A र बी चाहिँ के रहेछ? सबसेटहरू रहेछन् र ए चाहिँ अड नम्बरको सबसेट रहेछ, बी चाहिँ प्राइम नम्बरको सबसेट रहेछ है। अब ए नम्बरको क्वेसन हेरौँ। Write the members of sets U, A and B by listing method भनेको छ है। अब यु को लेखौँ त। यु के भने नेचुरल नम्बर लेस देन 10 भनेपछि 1, 2, 3, 4, 5, 6, 7, 8, 9। यहाँ यसरी लेसर द्यानमा तलपट्टि धर्को पनि दिएको भएर 10 पनि लेख्नु पर्यो, ठिक छ? नदिएको भए 9 सम्म मात्र लेख्थ्यौँ। ए भनेको के छ? Odd number. अब कतिसम्म भनेर दिएको छ त? छैन। कतिसम्म भनेर नदियो भने हाम्रो युनिभर्सल सेट भनेको ओभरअल सेटको नम्बर हो भनिसकेपछि यो सेट जहाँसम्म गएको छ त्यहीँसम्म जान्छौँ अड नम्बर। अब अड नम्बर भने बिजोड नम्बर हो। बिजोड नम्बर कतिसम्म लेख्नु पर्यो? 9 सम्म, ठिक छ? बी नम्बरको प्राइम नम्बर, प्राइम नम्बर भनेको 2, 3, 5, 7 यति, ठिक छ? लिस्ट आउट गऱ्यौँ हामीले, ए नम्बरको यति गर्यो। अब बी नम्बरमा के भनेको छ? Show the set U, A and B in the Venn diagram भन्यो। भेन डायग्राम भन्ने बित्तिकै पहिला सुरु एउटा बक्स बनाउँ युनिभर्सल सेटको, ठिक छ? अनि यसपछि हामीले ए सेट र बी सेटमा हेरौँ, कमन एलिमेन्ट छ कि छैन। 3, 3, 5, 5 भनेपछि कमन एलिमेन्ट छ। कमन एलिमेन्ट भएपछि यसलाई ओभरल्याप बनाइदिउँ। के बनाइदिउँ? ओभरल्याप बनाइदिउँ। अनि सेटको नाम लेखौँ ए र बी। अब कमन एलिमेन्ट जुन जुन छ त्यो बिचमा लेखौँ। एउटा 3 र 5 छ, 3 र 5 छ, सरी 7 पनि रहेछ भने 3, 5, 7, 3, 5, 7 छ भनेपछि एउटा 3 लेख्ने, 5 लेख्ने, 7। कमन चाहिँ यतिमै अट्नु पर्यो है। अब यति गरिसकेपछि हामी सेट एमा जाउँ। 3, 5, 7 भर्यो। अब कति बाँकी रहेछ? 1 र 9। यो 1 र 9 चाहिँ यतापट्टि लेख्छौँ, 1, 9, ठिक छ? बीमा पनि जाउँ। 3, 5, 7 त भरिसक्यो, बाँकी रह्यो कति? 2 भनेपछि हामी यतापट्टि लेख्छौँ 2। सेट भर्ने तरिका थाहा पाउनु भयो। अब हामीसँग त युनिभर्सल सेट पनि छ। अब युनिभर्सल सेटको 1 भर्यो कि भरेन हेरौँ। 1 भरियो, 2 भरियो, 3 भरियो, 4 भरियो त त्यहाँ ए र बीमा छैन भनेपछि 4 चाहिँ हामी बाहिर लेख्छौँ, ठिक छ? 5 भरियो, छ, 6 छैन भनेपछि 6 पनि यता लेख्छौँ। जहाँ लेखे पनि हुन्छ है बाहिर। 7 भरियो, 8 भरिया छैन, 9 भरियो, 10 भरिया छैन, 10 पनि लेखौँ। हो, यसरी चाहिँ हामी भेन डायग्राम बनाउन सक्छौँ सेट हेरेर। पहिला सुरु चाहिँ इन्टरसेक्सन भर्ने, कमन एलिमेन्ट भर्ने, त्यसपछि बाँकीको भर्ने, अनि त्यसपछि बाहिरको एलिमेन्ट भर्ने, ठिक छ? अब सीमा जाउँ। Are the set A and B disjoint or overlapping भनेको छ। अब ए र बी डिसजोइन्ट हो कि ओभरल्यापिङ? ओभरल्यापिङ। सी नम्बरमा सेट ए एन्ड सबसेट लेखौँ ल, कि सेटै छ, सेट नै लेखौँ ल। Set A and B are overlapping sets. किन? Because they have common elements. उनीहरूसँग कमन एलिमेन्ट्स भएको भएर तिनीहरू के भएको? ओभरल्यापिङ सेट्स भएको है। अब हामीले तिन चारवटा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ क्वेसन्सहरू गऱ्यौँ है। अझै पनि हजुरहरूले बुझ्नु भएको छैन र अझै पनि अरू क्वेसनहरू गर्नुपर्ने छ क्वेसन नम्बर 1 को भन्यो भने हजुरले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ है। अब मैले क्वेसन नम्बर 1 मा आउन सक्ने डिफ्रेन्ट टाइप्स अफ क्वेसन चाहिँ मैले आज प्र्याक्टिस गराइसकेँ। अब यस्तै यस्तै क्वेसन्सहरू हजुर सेटबाट हेरेर प्र्याक्टिस गर्न सक्नुहुनेछ। क्वेसन नम्बर 1 ले 3 मार्क्सदेखि 5 मार्क्स कन्टेन गर्छ, त्यही भएर एकदम राम्ररी प्र्याक्टिस गर्नुहोला। हजुरले एकदम सोचेको भन्दा एकदम राम्रो मार्क्स लिएर आउनु होला एक्जाममा है। यस्तै गरेर सेट 1 को आज सेटको क्वेसन नम्बर 1 को आज मैले प्र्याक्टिस गराएँ बिएलईको। अब नेक्स्ट टाइम 2, 3 को यसै गरी भिडियो लिएर आउनेछ। त्यतिन्जेलसम्म भिडियोमा साथ दिनुहोला, अन्तिमसम्म भिडियो हेरेर पनि साथ दिनुहोला। हजुरहरूले त हेर्नुभयो, हजुरको साथीहरूलाई पनि सेयर गरिदिनु होला। यसपछि कुन चाहिँ नम्बरको चाहिँ अलिकति कन्फ्युजिङ छ अथवा कुन चाहिँ च्याप्टरको छ त्यो पनि कमेन्ट्स गरिदिनु होला, म गर्ने ट्राई गर्छु। लाइभ क्लास चाहिँ मैले समय नपाएको हुनाले चाहिँ आउन नपाएको हो, त्यही भएर समय मिलाएर म आउने नै छु अझै चाँडै नै है। आजको लागि यति नै, thank you.